तपाई कसैलाई कति माया गर्नुहुन्छ, तपाई कति चाहनुहुन्छ, कति केयर गर्नुहुन्छ, पक्कै त्यो तपाईको हातमा छ, हैन? तपाईको कन्ट्रोलमा छ, तपाई गर्न सक्नुहुन्छ, उसलाई दिन सक्नुहुन्छ। तर त्यो व्यक्तिबाट त्यति नै पाउने अथवा त्यति नै उसले पनि गरोस् भन्ने त्यो तपाईको कन्ट्रोलमा छैन, त्यो व्यक्तिको कन्ट्रोलमा छ, हैन? सो कुनै व्यक्तिलाई तपाई माया गर्नुहुन्छ भने पक्कै पनि यो आशा नराख्नुहोस् कि उसले पनि मलाई त्यति नै गरोस्। या तपाई कुनै व्यक्तिसँग एक्सपेक्टेसन राख्नुहुन्छ भने तपाई राख्न सक्नुहुन्छ जस्तो सुकै एक्सपेक्टेसन पनि, या नराख्न पनि सक्नुहुन्छ, हैन? तर त्यो एक्सपेक्टेसन त्यो व्यक्तिले पुरा गर्नै पर्छ भन्ने त्यो तपाईको कन्ट्रोलमा छैन। सो जुन चिज तपाईको कन्ट्रोलमा छैन, पक्कै पनि तपाईले त्यो चिजलाई सोच्नुभयो भने तपाईलाई स्ट्रेस नै मिल्ने गर्छ, तपाई दुखी नै भइदिनु पर्छ त्यो कुरामा। सो एउटा क्लियर माइन्डसेट र एउटा हेल्दी माइन्डसेट तब बन्छ एउटा रिलेसनसिपमा जब तपाई यो सोच्नुहुन्छ कि यार म कसैलाई माया गर्न सक्छु, यार म कसैलाई चाहन्छु, म यति धेरै केयर गर्छु, म यति धेरै चाहन्छु, त्यो म हो र मैले गर्दैछु, त्यो मेरो कन्ट्रोलमा छ। तर म त्यो व्यक्तिबाट त्यति नै उम्मिद गर्दिनँ, त्यति नै उम्मिद राख्दिनँ, किनकि त्यो व्यक्ति म होइन, त्यो व्यक्ति अरू कोही नै हो र त्यो मेरो कन्ट्रोलमा छैन। यसरी तपाईले सोच्न सक्नुभयो भने पक्कै पनि तपाई एउटा क्लियर माइन्डसेट बनाउन सक्नुहुन्छ।